नमस्ते, म कलाकार जाह्नवी बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ रेड अनलाइन टिभी। यदि सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै सब्सक्राइब गर्नुहोला। Thank you.
15 करोडको चलखेल भन्दै हिँडिराख्नु भएको छ त सामाजिक सञ्जालतिर, मिडियातिर।
पक्कै पक्कै हो, पक्कै हो। अझ 1 करोड कमै होला, अझ 16 करोड हुन सक्छ, त्योबाट बढ्न सक्छ।
के हो 16 करोड हो? होइन, तपाईँको अघिको अन्तर्वार्तासम्म 15 करोड थियो, अहिले 16 करोड भइसक्यो।
अनि अघिभन्दा अहिले समय घर्किएन, माग बढेको बढै छैन। एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, पल शाहलाई फसाउनु पर्छ भनेर जुन आइएनजिओ सेटिङ भएका धन्दा सेठहरू छन्, या लहरो तान्दा पहरो गरिदिन्छ ठुला ठुला मानिसहरू। अनि त्यसपछि कलाकारिता क्षेत्रका कतिपय मान्छे कालो कोटधारी पनि यसमा संलग्न छन् र लैङ्गिक हिंसा भयो, घरेलु हिंसा भयो, सेलिब्रेटीले स्टारडम आडमा अहिले फेरि होस्टाइल बयान दिनको लागि करोडौँ रुपियाँ खर्च गरेको अथवा विवाहको तमसुक गरेको भनेर जाली जेली कपटी दुष्ट कुरा गरेर 7.5 करोड यिनीहरूले पहिलो किस्तामा ल्याए, वकिलहरूको खर्च भने तारे होटलको।
होइन, तपाईँको प्रमाण के छ? त्यतिकै तपाईँले चाहिँ भन्न पाउनुहुन्न, जनताले भ्रम पर्नु मिल्दैन।
हे बाबा, म एउटा कुरो भनिदिउँ, तपाईँ पत्रकार, ल मैले तपाईँलाई, ए बाबा
तपाईँ हिजो तपाईँले सपना देखेँ भन्ने, हिजो के देखेँ भन्ने, आज 15 करोड भन्ने, भोलि 20 करोड भन्ने, तपाईँले यो कहाँबाट गर्नुभयो?
एउटा कुरो, तपाईँ पत्रकार खोज्नुहोस्, वाटरगेट काण्डको विषयमा पत्रकारलाई क्लु दिएको हो, उनीहरूले खोजे, तपाईँ रिसर्च गर्नुहोस्। मैले यति मात्रै भने, काठमाडौँको एउटा सुविधा सम्पन्न तारे होटलमा चिकन रोस्ट खाएर को को मान्छे कति,
होइन, तपाईँको दम छ भने त्यो तारे होटलको नाम भन्नुहोस् त। कुन तारे होटलमा को को कति बेला कहिले बसे ठ्याक्कै भनिदिनु पर्ने तपाईँसँग दम छ
तपाईँ रिसर्च गर्नुहोस्, 11 जना धन्दा सेठहरू एउटा तारे होटलमा बसेर चिकन रोस्ट हुछेर पललाई बर्बाद गर्ने विषयमा मिटिङ गरिरहेका थिए। तपाईँ आफै बुझ्नुहोस्
होइन? तपाईँले स्याल उहाँ मचाइराख्नु भएको छ र सामाजिक सञ्जालतिर।
कसरी स्याल यहाँ तपाईँ रिसर्च गर्नुहुन्न, कतिपय पत्रकारहरू गइसके कहाँ हो भनेर। अब केही दिनभित्र यो सनसनीखेज खुलासा हुन्छ र अवश्य पनि सबै कुराहरूको तथ्य प्रमाण आउँछ।
चार्ली के हो कुरा? तपाईँ चाहिँ पुतली कर मिलाएर चाहिँ नुनको सोझो गर्नुहुन्छ तपाईँ?
होइन होइन,
ठ्याक्कै भन्नुहोस्, तपाईँको राज
अथवा हामी साइबर क्राइम गर्छौँ भनेर भनेको पनि, चलखेल गरेको पनि हामीले देख्यौँ।
छ एकदम।
कसलाई लाग्छ साइबर क्राइम? हामी पनि हेर्छौँ कसरी लाग्छ, कसरी लाग्छ।
तपाईँलाई लाग्न सक्छ होइन? तपाईँले चाहिँ नि अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हामी हिँडिरहेका छौँ। मलाई अहिले फुर्सद छ, म चुनावको चटारोमा छु।
अनि अर्काको चाहिँ नि तपाईँको मानहानि गर्ने, अर्काको चरित्र हत्या गर्न पाइन्छ?
सुन्नुहोस्, को कसको गरी, को नाम ल्याउनुहोस् त, कसको गरी,
त्यही भनेर साइबर क्राइममा जानुभएको छ अरे कोही।
अनि कसको गरी, को गयो, मलाई नाम चाहियो। मैले कसैको नाम भनेको छु? पुण्य गौतमलाई फसाउन त्यति सजिलो छैन। अब यस्तो गरेका छैनौँ,
होइन, मछेले
तपाईँहरू
वाहियात कुरा नगर्नुहोस्।
टोक्यो होइन,
भाइरल हुने नाममा तपाईँहरू चाहिँ दुनियाँ दुनियाँ कुरा नगर्नु
तपाईँले हो, तपाईँले गरे हो त्यो, तपाईँहरूले हो।
यस्तो मछेले टोक्यो भने ठिक छ, हामी झुल्लेर जाउँला अथवा झुलको व्यवस्था गर्ने हो त्यहाँ, किनभने मछेले टोक्नुमा हाम्रो गल्ती छैन।
तपाईँले विषयलाई अतिरञ्जित नगर्नुहोस्।
हो,
म तपाईँलाई के,
होइन।
अनर्थ नबोल्नुहोस् तपाईँले।
उसलाई कति पीडा होला,
वाइबा डन एउटा लडाकु मान्छे हो
तपाईँ पनि 26 चोटि बस्या होइन हिरासत
हो,
होइन? मलाई थाहा छ खुकुरीको चोट तपाईँलाई बाहेक मलाई थाहा छ, तपाईँ पर्नु भएको छैन।
भित्र पीडा तपाईँलाई थाहा छैन? अनि अर्काको दुःखमा तपाईँहरू चाहिँ अर्काको होइन, अर्काको दुःखमा तपाईँहरू चाहिँ यहाँ उफ्री बाफ्री गर्ने, नाच्ने, भाइरल हुन खोज्ने तपाईँहरू
तर ए बाबा, उहाँको सट्टा हामी जान मिल्यो त? उहाँको सट्टा हामी जान मिल्यो त? मिलेन नि त।
दम छ भने जानुहोस्।
एउटा कुरा के छ भने पल शाहजीको पीडामा हामी पनि एकाकार गर्छौँ र कानुनी हिसाबले अहिले पूर्व पक्षमा भएको तपाईँलाई रमाइलो होला नि,
तपाईँलाई त रमाइलो पो भएछ है।
रमाइलो होइन,
एउटा उहाँ गएको छ, उफ्रेको छ, नाचेको छ, कोहीले चाहिँ
तपाईँको खुत्रुकेमा डलर झरेको होला, हामीलाई त सकस छ, दुःख छ,
छैन,
बोतल पानीले हानेको छ, पुण्य
कष्ट छ, कष्ट छ
हामी पीडामा
कुरा
हामीलाई।
छौँ।
गर्नुहुन्छ।
हामीले गरे हो, तपाईँको कारण यो, तपाईँ पनि भन्दिनँ, केही मान्छेहरूको कारण।
कहिले 15 करोड भनेको छ, कहिले तपाईँले देखिराख्नु भएको छ फ्रेममा नेपाली सरले तिलक कार्की, त्यस्तै गरी युवा नेता पुण्य गौतम बीच समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र दुवैजनालाई म स्वागत र नमस्कार गर्न चाहन्छु।
तपाईँलाई म एकदमै धन्यवाद, नमस्ते।
Thank you so much Anup sir.
पुतली कट मिलाएर तपाईँहरूको मुद्दा मामिला मिले हो अहिले दाजुभाइको?
हामी अहिले एकदम ठिक छौँ। अहिले हामी एकदम मिलेरै अब दाजुभाइ अगाडि बढिरहेको छौँ, किनभने दाजुभाइ अब यत्रो सँगै यात्रा गरिराख्दा बिचमा छुट्टिँदा अलिकति अब के नमिल्या के नमिल्या त्यो टाइपको पनि
होइन, कुन भामरीको दशा लायो, कुन प्रेतले सतायो, अब चार्ली त्यस्तो मान्छे होइन।
दशा लाग्यो, सतायो त्यो ग्रह अब होइन।
कुन कुन कुसुले धन्दा सेठले उकासे, कसले बेलुन बनाए, त्यतातिर म गइनँ।
होइन होइन होइन, चार्ली त तपाईँको चाहिँ नि पुण्य दाइले मलाई लात माऱ्यो भने त रुँदै हिँडेको देखाएको थियो हामीले।
तर अब त्यसमा तपाईँको कति प्रतिशत योगदान छ उहाँको आँसुमा, अरूको कति प्रतिशत छ, अहम म भन्नुहोस्। म अतीतमा जान्न, जब मान्छेले रियलाइज गरेर आउँछ, जब आफ्नो आत्मसमीक्षा गर्छ, त्यतिखेर मैले जहिले पनि के भनेको छु भने जिन्जाक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्ने मान्छेलाई बुद्ध चेतनाले फर्गिभ गर्नुपर्छ, माफ गर्नुपर्छ भन्ने कुरा हो।
होइन, चार्लीलाई चाहिँ नि तपाईँको नयाँ बाइकै मिल्यो कि अब पुतली कट मिलाएर हाँसिराख्नु भएको छ त उहाँ?
होइन, अहिले यस्तो, अहिले पुण्य दाइले अब एउटा साधन उपलब्ध गराइसक्नु भएको छ होइन, अब त्यो कारणले गर्दाखेरि पनि अहिले अब
के हो बाइकको किस्सा भनिदिनुहोस्। मैले एउटा बाइकवाला बन्दोबस्त गरिदिएको छु,
बन्दोबस्त मिलाइदिनु भएको छ।
होइन, साधन भन्दाखेरि त तपाईँको चाहिँ बच्चा नहुने साधन हो कि भनेर सोचिरहेको।
होइन होइन, त्यही अब स्कुटी अहिले
अनि तपाईँ पनि नेपालको मस्ट अविश्वसनीय र जे पनि सोध्न सक्ने पत्रकार तपाईँ ऋषि धमलाको अर्को भर्जन हुन खोजिरहनु भएको छ, मलाई थाहा छ होइन।
होइन, उहाँले साधन भन्नुभयो नि त।
धेरै जसोले तपाईँको यो अनुहार हेरेर रिसाउन नपाएर छटपटिया छन्। एकचोटि आफ्नो अनुहार कृपया क्यामेरामा पनि देखाइदिनु होला।
यस्तो छ, मैले भन्न खोजेको सवारी साधन भन्न खोजेँ। अब पहिला यस्तो बिचमा दाइले अब बाइक किनिदिने भनेरै उ गर्नुभएको थियो, अब टिकटकमा बिजी हुनुभयो, पछि दाइले बोलाउनु भयो अनि बाइक किनिदिन्छु भनेर मैले भनेकै छु। अब किन यो चर्चर मर्चर भनेर एउटा व्यवस्था गरिदिइहाल्नु, अनि दाजुभाइ हेरिरहेको छ।
ल छोडिदिउँ यो नाते कुरा छोडिदिउँ, मुख्य विषयवस्तुमा आउनुहोस्।
होइन चार्लीजीले साधन भन्दाखेरि त पुण्य दाइले नै युज गर्नु हुँदो रहेछ कि भन्ने खालको भन्न आयो क्या कता कता।
सवारी साधन के अब त्यो
त्यो तपाईँले भनेको जस्तो साधन तपाईँकै झोलामा राख्नुहोस्, हिँड्नुहोस्, हामीलाई मतलब भएन होइन।
हो, हामी चाहिँ बाइक स्कुटीलाई सवारी साधन प्रयोग गरेर।
हामीले सवारी साधनको कुरा गरे।
अब यता अब विषयवस्तुमा आउँ।
ल अब ल हुन्छ, हुन्छ।
तपाईँले चाहिँ नयाँ इस्यु, नयाँ चाहिँ ट्विस्ट ल्याइदिनु पऱ्यो पल केसमा, के हो त वास्तविकता? ठ्याक्कै भन्नुहोस् नि तपाईँले आज।
कस्तो नयाँ इस्यु?
होइन, तपाईँले 15 करोडको चलखेल भन्दै हिँडिराख्नु भएको छ सामाजिक सञ्जालतिर, मिडियातिर, के हो?
पक्कै पक्कै हो, पक्कै हो। अझ 1 करोड कमै होला, अझ 16 करोड हुन सक्छ, त्योबाट बढ्न सक्छ।
16 करोड हो? होइन, तपाईँको अघिको अन्तर्वार्तासम्म 15 करोड थियो, अहिले 16 करोड भइसक्यो।
अनि अघिभन्दा अहिले समय घर्किएन, माग बढेको बढै छैन। एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, पल शाहलाई फसाउनु पर्छ भनेर जुन आइएनजिओसँग सेटिङ भएका धन्दा सेठहरू छन्, या लहरो तान्दा पहरो गरिदिन्छ ठुला ठुला मानिसहरू। अनि त्यसपछि कलाकारिता क्षेत्रका कतिपय मान्छे कालो कोटधारी पनि यसमा संलग्न छन् र लैङ्गिक हिंसा भयो, घरेलु हिंसा भयो, सेलिब्रेटीले स्टारडम आडमा अहिले फेरि होस्टाइल बयान दिनको लागि करोडौँ रुपियाँ खर्च गरेको अथवा विवाहको तमसुक गरेको भनेर जाली जेली कपटी दुष्ट कुरा गरेर 7.5 करोड यिनीहरूले पहिलो किस्तामा ल्याए, वकिलहरूको खर्च भने तारे होटलको।
होइन, तपाईँको प्रमाण के छ? त्यतिकै तपाईँले चाहिँ भन्न पाउनुहुन्न जनताले भ्रम बनाउनु मिल्दैन।
हे बाबा, त म एउटा कुरो भनिदिउँ, तपाईँ पत्रकार, ल मैले तपाईँलाई, हे बाबा
तपाईँ हिजो तपाईँले सपना देखेँ भन्ने, हिजो के देखेँ भन्ने, आज 15 करोड भन्ने, भोलि 20 करोड भन्ने, तपाईँले यो कहाँबाट गर्नुभयो तपाईँले?
एउटा कुरो, तपाईँ पत्रकार खोज्नुहोस्, वाटरगेट काण्डको विषयमा पत्रकारलाई क्लु दिएको हो, उनीहरूले खोजे, तपाईँ रिसर्च गर्नुहोस्। मैले यति मात्रै भने, काठमाडौँको एउटा सुविधा सम्पन्न तारे होटलमा चिकन रोस्ट खाएर को को मान्छे कति,
होइन, तपाईँको दम छ भने त्यो तारे होटलको नाम भनिदिनुहोस् त। होइन, कुन तारे होटलमा को को कति बेला कहिले बसे ठ्याक्कै भनिदिनु पर्ने हुन्छ तपाईँले।
तपाईँ रिसर्च गर्नुहोस्, 11 जना धन्दा सेठहरू एउटा तारे होटलमा बसेर चिकन रोस्ट हुछेर पललाई बर्बाद गर्ने विषयमा मिटिङ गरिरहेका थिए।
तपाईँसँग दम छ भने भन्नुहोस्।
तपाईँ आफै बुझ्नुहोस्
होइन, तपाईँले स्याल उहाँ मचाइराख्नु भएको छ अरे सामाजिक सञ्जालतिर।
कसरी स्याल यहाँ तपाईँ रिसर्च गर्नुहुन्न, कतिपय पत्रकारहरू गइसके कहाँ हो भनेर। अब केही दिनभित्र यो सनसनीखेज खुलासा हुन्छ र अवश्य पनि सबै कुराहरूको तथ्य प्रमाण आउँछ।
चार्लीजी, के हो कुरा? तपाईँ चाहिँ पुतलीकर मिलाएर चाहिँ नुनको सोझो गर्नुहुन्छ तपाईँ?
होइन होइन,
ठ्याक्कै भन्नुहोस्, तपाईँको राय के हो, विचार के हो, ठ्याक्कै भन्नुहोस्।
अब त्यही हो, दाइले जे भन्नुभयो कुरा त्यही हो, यो सत्य नै हो।
हिजो मलाई आएको फोनको विषयमा भन्नुहोस्।
हिजो उहाँलाई फोनमा आएको र फोन आइसकेपछि अब यो सबै सत्य तथ्य कुरा हो र त्यहाँ अब धेरै अब अन्य मिडियाकर्मीहरूले पनि यो कुरा हिजो थाहा पाएर उहाँहरू रातारात त्यहाँ जानु पनि भएको छ। सायद अब त्यहाँ उहाँहरूले केही विषय बुझ्नुभएको पनि होला, होइन?
अब कुनै पिउसी कुनै पिउसाहरूले अहिले तत्त मिडिया र हामी साइबर क्राइम गर्छौँ भनेर भनेको पनि, चलखेल गरेको पनि हामीले देख्यौँ।
हो, छ एकदम।
कसलाई लाग्छ साइबर क्राइम? हामी पनि हेर्छौँ।
तपाईँलाई लाग्न सक्छ।
कसरी लाग्छ, कसरी लाग्छ?
होइन, तपाईँले चाहिँ नि अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हामी हिँडिरहेका छौँ। मलाई अहिले फुर्सद छ, म चुनावको चटारोमा छु।
अनि अर्काको चाहिँ तपाईँको मानहानि गर्ने, अर्काको चरित्र हत्या गर्न पाइन्छ?
सुन्नुहोस्, को कसको गरी, को नाम ल्याउनुहोस् त, कसको गरी
त्यही भनेर साइबर क्राइममा जानुभएको छ अरे कोही?
अनि कसको गरी को गयो, मलाई नाम चाहियो। मैले कसैको नाम भनेको छु? पुण्य गौतमलाई फसाउन त्यति सजिलो छैन, अब तेरा क्या होगा कालिया भनेर या भन्नुपर्ने स्थिति आउँछ। म दुर्गेश थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको गलकोटे भाइ, जसले अहिले आएर सत्य वचन बोल्नुभयो र उहाँले पनि पल शाह निर्दोष भएको बयान दिनुभयो र नाबालिकाको पिताले त किटान्ने गरेर तत्त मिडिया, तत्त एनजिओ, तत्त व्यक्तिहरूले मलाई घेराबन्दी गरे भनेर उहाँले क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ। मलाई फुर्सद छ, यो तपाईँको इन्टरभ्यू पछि म अर्को मिटिङमा जानु छ, चुनावी चटारो छ मलाई।
होइन पुण्यजी, जस्तो होइन, सुन्नुहोस्, जस्तो चाहिँ नि पलजीभित्र कति चाहिँ तनावमा होला, कति पीडामा होला, तपाईँहरू चाहिँ बाहिर
किन चिया पोख्नुभयो?
तपाईँ आयुष्मान आउनुहोस्
हल्का झुक्कियो हजुर।
चार्लीजी, तपाईँ आयुष्मान आउनुहोस्।
सर्केला।
ठिक छ, छ
पलजीलाई भित्र कति पीडा भयो होला, कति मच्छरले टोक्यो होला, कति उडुसले टोक्यो होला, तपाईँलाई चाहिँ हाँसी मजाक गर्ने ठाउँ हो तपाईँहरू। घरि चाहिँ नि नाचेको छ, घरि उफेको छ, घरि कोही चाहिँ नि वाइबासँग ए गरेको छ, कहिले पानीको बोतल ल्याउँछ, मजाक गर्ने नगर्नुहोस् है तपाईँहरू, फेरि विचार गर्नुहोस्।
तपाईँ झोल पठाइदिन्न। हामीले मजाक गरेको छैन, त्यो स्पोन्टेनियस भएको घटनालाई अतिरञ्जित गर्ने अधिकार तपाईँलाई छैन।
तपाईँ चाहिँ तपाईँहरू तपाईँहरू
हामीले यस्तो गरेका छैनौँ।
मछेले टोक्यो
वाहियात कुरा नगर्नुहोस्।
भाइरल हुने नाममा तपाईँहरू चाहिँ
होइन,
तपाईँले हो, तपाईँले गरे हो
दुनियाँ दुनियाँ
कस्तो मछेले टोक्यो भने ठिक छ, हामी झुल लिएर जाउँला अथवा झुलको व्यवस्था गर्ने हो त्यहाँ, किनभने मछेले टोक्नुमा हाम्रो गल्ती छैन।
त्यो, तपाईँहरूले हो। तपाईँले विषयलाई अतिरञ्जित नगर्नुहोस्।
हो,
म तपाईँलाई के,
होइन, उनलाई कति पीडा होला।
अनर्थ नबन्नुहोस् तपाईँले।
वाइबा डन एउटा लडाकु मान्छे हो
तपाईँ पनि 26 चोटि बस्यो होइन हिरासत,
हो,
होइन? मलाई थाहा छ खुकुरीको चोट तपाईँलाई बाहेक मलाई थाहा छ, तपाईँ पर्नु भएको छैन।
भित्र पीडा तपाईँलाई थाहा छैन? अनि अर्काको दुःखमा तपाईँहरू चाहिँ अर्काको होइन, अर्काको दुःखमा तपाईँहरू चाहिँ यहाँ उफ्री बाफ्री गर्ने नाच्ने भाइरल हुन खोज्ने तपाईँहरू
तर ए बाबा, उहाँको सट्टा हामी जान मिल्यो त? उहाँको सट्टा हामी जान मिल्यो त? मिलेन नि त।
दम छ भने जानुहोस्।
एउटा कुरा के छ भने पल शाहजीको पीडामा हामी पनि एकाकार गर्छौँ र कानुनी हिसाबले अहिले पूर्वपक्षमा भएको तपाईँलाई रमाइलो होला नि,
तपाईँहरू त रमाइलो पो भएछ है।
रमाइलो होइन,
एउटा उम्रा गएको छ, उफ्रेको छ, नाचेको छ, कोहीले चाहिँ
तपाईँको खुत्रुकेमा डलर झरेको होला, हामीलाई त सकस छ, दुःख छ,
छैन,
बोतल पानीले हानेको छ, दुनियाँ
कष्ट छ, कष्ट छ
हामी पीडामा
कुरा
हामीलाई।
छौँ।
गर्नुहुन्छ।
हामीले गरे हो, तपाईँको कारण यो, तपाईँ पनि भन्दिनँ, केही मान्छेहरूको कारण।
कहिले 15 करोड भनेको छ, कहिले 20 करोड भनेको छ, कहिले अधिकार कर्मी भनेको छ, कहिले कन्या जाली भनेको छ, कहिले के भनेको छ।
तपाईँलाई म ल तपाईँलाई एउटा कुरो भन्छु। ल, कन्याजालीकै कुरा आयो। कन्याजाली नाबालिकाको तोडियो भनेर मिडियामा आयो, मेडिकल रिपोर्ट त्यो हो। तर त्यो तोड्नमा पल शाहजीको योगदान छैन भनेर उहाँले भनिरहनु भएको छ। हर्स राइडिङ गर्दा भयो कि बाइक राइडिङ गर्दा भयो कि मोटरसाइकल चल्दा भयो कि, तपाईँलाई थाहा छ?
त्यो पुरानो भयो, अब त्यो डायलग पुरानो भयो, नयाँ ल्याउनुहोस्, नयाँ भन्नुहोस् तपाईँ।
ठिक छ, ओके। ल, नयाँ डायलगको कुरै भएन, यो कुनै डायलगबाजी गर्ने कुरा होइन।
अब कसरी अगाडि बढ्छ? होइन, अब कसरी अगाडि छ? नयाँ इस्यु ल्याउनुहोस्, नयाँ न्युज ल्याउनुहोस्।
अब कसो, ए बाबा तपाईँ चुप लाग्नुहोस्। एउटा कुरो म तपाईँलाई भन्छु, बिचमा चट चट कुरा काट्ने काम नगर्नुहोस् तपाईँ, जहिले पनि तपाईँले
मसँग छुरा छ र कुरा काट्छु मैले, छुरा बोकेको छु र मैले भने
यो ख्याल ठट्टा गर्ने विषय होइन। अनुप भाइ, म तपाईँलाई स्पष्ट रूपमा चेतावनी दिन चाहन्छु, आइन्दा तपाईँ हस्तक्षेप गरेर नबोल्नु होला। कि तपाईँले गेस्टको सम्मान गर्नुहोस्, खालि अपमान गरेको छ, के गरेको छ। तपाईँलाई एउटा कुरो भन्छु, तातो चिया छ त्यो खानुहोस्।
होइन, मैले चार्लीजीको सम्मान गरिरहेको छु, चार्लीजीको सम्मान गरिरहेको छु मैले।
ल, म तपाईँलाई भन्छु, अब हुने कुरा के हो भने अब घेराबन्दी त छ, अब होस्टाइलको आधारमा बयान आयो भनेर त्यसलाई नजिरको आधारमा कतिपय सर्वोच्च अदालतका अथवा अन्य अदालतका नजिरहरूको आधारमा छोड्न मिल्दैन भनेर भनिरहेका छन्।
ठिक छ।
जब बलात्कार गर्ने भनिएको कथित व्यक्ति को रूपमा पल शाहजी उभ्याइएको थियो, उहाँ नक्कली बलात्कारी, बलात्कारै गरेको छैन। अब ती नानुले पनि म माथि बलात्कारै भएको छैन, कपोल कल्पित मनोहर कहानी भनिन्, अनि उनको पिताजी अनि साथीहरूले पनि त्यो भनिसकेपछि अब अदालतका न्यायमूर्तिहरूले हामीलाई आशा भरोसा विश्वास छ यो कुनै करणी भएको होइन भनेर उहाँलाई यो पूर्वपक्षको लागि राखिएको छ। अब फेरि पुनरावेदन गर्नुपर्ने होला नवलपरासी जिल्ला अदालतको फैसला उप, उता पोखरा होइन यता बुटवल गएर त्यो पछि बल्ल सुनवाई हुन्छ र त्यसपछि फैसलाको क्रम सुरु हुन्छ।
होइन, किन छुटेन पछि
अब म न्यायाधीश हो र यसरी सोध्नुहुन्छ मानौ मैले छुटाउने, त्यो होइन नि त, यसको प्रक्रिया हुन्छ।
होइन, तपाईँले भन्नुहोस्, तपाईँले छुटाउँछु भन्नुभएको थियो, तपाईँले हिजोको दिन प्याचअप गराउँछु भन्नुभएको थियो,
जादुको छडी जो घुमाएर पिसी सरकारले जस्तो जादुको छडी घुमाएर रातारात हुने कुरो होइन।
दुईजनालाई मिलाउँछु भनेर तपाईँ तनाउ पनि गएको मान्छे हो।
ए हामीले मिलाएर मिल्ने कुरा हुन्छ यो अदालती केस हो, खबरदार मिलाउने कुरा नगर्नु होला तपाईँ।
अनि तपाईँ जानु
जुधाउने बजाउने उचाल्ने पछि तपाईँ मिलाउने भन्नुहुन्छ, यस्तो कुरो अब प्रतिवादी पल विक्रम शाह, पूर्ण विक्रम शाह र वादी नेपाल सरकार भएको तपाईँ।
भनेपछि तपाईँहरूले चाहिँ नि अदालतमा विचाराधीन मुद्दालाई किन तपाईँले उचाल पछार गर्ने?
ए अनुपजी, तपाईँको इन्टरभ्यू म लिन्छु, तपाईँको इन्टरभ्यू सुन्नुहोस्, जवाब दिनुहोस्, जवाब दिनुहोस्।
होइन, तपाईँले किन उचाल पछार गर्नुहोस्? तपाईँले किन उछाल पछार गर्नुहुन्छ अदालतमा विचाराधीन मुद्दालाई?
Mind your language please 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 please, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
होइन, म सुन्दिनँ तपाईँको कुरा। म तपाईँले हकाइ दपाई गर्दिनँ, म तपाईँको उत्तर दिनुपर्छ भन्ने मलाई छैन।
एउटा कुरो, आवाज निचे, आँखा तल गर्नुहोस्, सुन्नुहोस्, आँखा नचम्काउनुहोस्, हात नलम्काउनुहोस्।
विचार गर्नुहोस्, चार्लीलाई सोध्नुहोस्, चार्लीलाई। होइन, म माथि गर्छु, म छाती ठोकेर गर्छु, माथि छाती ठोकेर गर्छु म तपाईँसँग कुरा, टेबल टोक गर्छु।
तपाईँको ढुकुरे छाती जति छोक्नुहोस् मलाई मतलब भएन, पहिलो कुरो। दोस्रो कुरो म के भन्छु भने आज दर्जनौँ वकिलहरूको लागि त्यो फी कसले भर्यो?
ढुकुरे छाती आफ्नै छ त, अब अरूलाई खोजेर हुन्छ?
नाबालिकाको परिवारले त सक्दैन थियो। यताबाट गएको भन्ने बित्तिकै यहाँभित्र एनजिओ आइएनजिओका धन्दा सेठहरूको खेलोमेलो छ भनेर बुझ्नुहुन्छ। तपाईँको गलकोटे दुर्गेशजीको के छ हालखबर बताइदिनुहोस्।
उहाँको एकदम हालखबर ठिक छ, किनभने उहाँ मेरो अब एकदम नजिकको, हाम्रो चाहिँ 1 किलोमिटरको फरकमा घर
अहिले एकछिनपछि दोहोरी साँझमा भेट हुन्छ कि क्या हो?
होइन, हाम्रो भेटघाट पनि हुन्छ। अस्ति बिचमा लामो समय मैले भेट्न खोजेँ, उहाँको मोबाइल अफ थियो र उहाँ अस्ति जुन जानुभयो, उहाँ गएर चाहिँ अहिले सत्य तथ्य कुरा जुन बोलेर आउनुभयो, अहिले चाहिँ ठिक बोल्नुभयो बल्ल।
तपाईँ फेरि कुशले जस्तो कुरा नगर्नुहोस् है चार्लीजी।
होइन, अहिले ठिक बोल्नुभयो। अस्ति उहाँ अदालतमा गएर बोल्नुभयो।
तपाईँ कुन दुलोमा लुक्नु भएको थियो फेरि?
होइन, म लुक्या छैन, म लुक्या छैन, म त भित्रभित्र सरसल्लाह गर्नलाई मैले दुर्गेशजी, हामी
कुशले जस्तो कुरा गर्नुहुन्छ अहिले आएर?
मोसाको दुलोमा लोग्नुभयो
ओल्तिर पोल्तिरको दाजुभाइ पहिलेदेखिको चिनजान, अनि त्यहाँबाट मैले दुर्गेशजीलाई अस्ति नैबाट फोन गरेर यस्तो किन गर्नुभयो, यो हाम्रो एउटा गलकुटे भएर भने।
खासमा तपाईँहरू दाजुभाइ लात चाहिँ पुण्य दाइले मार्नु भयो कि चार्लीजीले मार्नु भयो?
के अरे
होइन
बिचमा तपाईँहरूको सम्बन्ध पानी बारम्बार थियो नि त।
होइन, यो
पक्नु पक्नु, म जवाब दिन्छु।
पानी बार थिएन, मन माझाबाज भयो।
थिएन।
उहाँले आफ्नो गल्तीको महसुस गर्नुभयो र म एउटा विशाल हृदय लिने एउटा बुद्ध चेतनाको मान्छे हो, त्यस कारणले गर्दाखेरि मान्छेलाई
अब बिचमा वैशाखी डनलाई पनि देखाएको छैन, कुनै बेला तपाईँहरू मित लाए जस्तो दाजुभाइ भएर एका टिक्क भएर हिँड्ने मान्छे सबले अन्याय अत्याचार गर्नुभयो अहिले पनि मान्छे
उहाँ पनि हाम्रै भाइ हो, उहाँ पनि हाम्रै भाइ हो। भाइहरूले कहिलेकाहीँ आवेशमा आएर केही कुरा बोल्दा पनि मैले त्यसलाई सहज रूपमा लिन्छु, तर कुरा के भने गल्तीको महसुस गर्नु, पश्चाताप गर्नु सबभन्दा ठुलो कुरा हो, उहाँले गर्नुभएको छ।
जस्तो दुर्गेशले गरे जस्तो उहाँले गर्नुभयो
अब मलाई थाहा छैन दुर्गेशले पनि अहिले डाको छाडेर किन रोए थाहा छ? मिलेन लेभल तेरो बाउ बोला ए भन्ने जीवले उनको सिनमा किचिक किचिक कैची काट्थ्यो र जीव बहुत चतुरतापूर्ण तरिकाले एउटा प्रचार गरे। बाठा छन् मान्छे आफ्नो मार्केट बचाउन।
होइन। जस्तो अब हामीले धेरै कुराहरू त गरिसकेको छ, दर्शक श्रोता चनाको हुनुभएको छ, पल्जी कहिले निस्किनु होला, भोलि चाहिँ सम्मानित अदालतले यसको फैसला गर्ला, तर त्यसको वास्तविकता अर्कै छ भन्छ नि कुनै त अलिकति सिरियस पनि आउन हो।
यस्तो वास्तविकता के हो भने अब पोइन्ट टु बी नोटेड होइन, छाती टाउको जहाँ पनि राखौँ ल, पोइन्ट होइन, पोइन्ट टु बी नोटेड, यो एकदमै कम्प्लिकेटेड बनाइयो, यहाँ हुँदै नभएको बनाइयो बनाइयो बनाइयो, एब्सोल्युटली करेक्ट बनाइएको।
कति चाहिँ तपाईँको मजाक हाँसी ठ्याक्कै अलिकति सिरियस भएर छातीमा हात राखेर भन्नुहोस् के हो त यस्तो वास्तविकता? बनाइया हो कि भएको? बिल्कुल भएको
कसरी मलाई सोध्नुहोस्, जस्तो एउटा सहज कुरो, मैले अनुपजीलाई किन दपेट्ने? एकछिनको लागि तपाईँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। अनि पलजीकै कुरो गरौँ, ती कर्पोरेट मिडिया जसले पलजीलाई 12 देखि 14 वर्ष जेल हुनैपर्छ भनेर लबिङ गरिरहेका छन्, ती वकिलहरू जसले अहोरात्र बिना कारण पललाई सिद्धाउनु पर्छ भनेर लागिरहेछन्, ती मानिसहरू जसले पललाई सुशान्त सिंह राजपुत आधुनिक अभिमन्यु बनाएर समाप्त पार्ने अनि नाबालिकालाई शीर्षा कार्कीको नियतिमा धकेल्ने त्यो चेष्टा गरिरहेका छन्। यस्तो किन गरिरहेका छन्? सहज हिसाबले हेर्दा पलजीले उनीहरूको कर्कलोबारी पनि फाँडेको छैन, छोरी चेली पनि ताकेको छैन, केही गरेको छैन। अब करणी करणी बलात्कार भने पनि त्यो होइन भनेर दुवै पक्षले भनिसकेका छन् भने यिनीहरू जोड बलले लागेर अब प्रमाणहरू कथित प्रमाणको आधारमा पलजीलाई थुनाउनै पर्ने मिसन किन भन्दा हो यही भएर हामीले भनेको दाल में कुछ काला है, समथिङ there was wrong, र सिकारी खुदिया शिकार हो गया, आफै फस्ने अवस्था आयो। अब उजुरी भयो भने यी धन्दा सेठ उकास्नेहरूलाई सजाय हुन्छ। यिनीहरू हुन्छ हुन्छ हो, म तपाईँलाई भन्छु यिनीहरू,
होइन? को कोले सजाय हुन्छ? लिस्टमा को को छ ठ्याक्कै भन्नु, लिस्टमा को को छ? तपाईँ अघि मेरो ढुकुरो छाती भन्नु, तपाईँको चाहिँ नि तपाईँको ठुलो छाती छ नि, ल खोलिदिनुहोस् अनि मान्छु।
मेरो त 54 इन्चको छाती छ कि छैन नाप्नुपर्छ।
तपाईँ चाहिँ के छाती हो भन्नु त? मेरो ढुकुरो छाती ल,
अब मेरो त विशाल हृदय समुद्र जत्तिकै ठुलो छाती छ।
तपाईँ ठुलो छाती भएको मान्छेलाई खोलिदिनुहोस् न, दम छ भने नाम को कसले पल्झिरहेछ नि यहाँ आज किरकार घेरकार गरे, कसले झेलचाल ठेलचाल पेलपाल गरे भनिदिनुहोस् त।
ल म तपाईँलाई भन्छु, अब यहाँ व्यक्ति र संस्था तोक्दिनँ। आइएनजिओहरूसँग सालनाल जोडिएका लैङ्गिक समानता सम्बन्धी महिला मुक्तिका निम्ति खोलिएका यी सटरहरू जो जो छन्, एनजिओहरू जहाँ डलरको खेती भएको छ, डलरेहरू अनि डलरसँग जोडिएका मिडियाहरू जसले बिना कारण पललाई समाप्त पार्न खोजिरहेका छन्, हो यिनीहरूको पछाडि को छ, कुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ, यिनीहरूको सेटिङ कहाँसम्म छ, यिनीहरू केसम्म गर्न सक्छन्, तपाईँ अनुमान गर्न सक्नुहुन्न।
होइन तपाईँले हिजो नेता मन्त्रीसम्म त्यहाँ चाहिँ 11 जनामा पर्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो, तपाईँले कलाकार पर्नु भएको थियो, को को छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, लहरो तान्दा पहरो गर्जिन्छ।
त्यसो भने तपाईँको ढुकुरे छाती हो, म भनिदिन्छु ठोकेर, तपाईँको ढुकुरे छाती हो, म भनिदिन्छु
एकजना पूर्व मन्त्री पनि छन्। मेरो ढुकुरे छाती होइन, मेरो पहरा जत्तिकै शक्तिशाली छाती हो।
तपाईँको ठुलो छाती छ नि आज।
हे छोड्नुहोस्, वाहियात कुरा नगर्नुहोस्, तपाईँसँग इन्टरभ्यू गरिँदैन अब।
होइन चालिसजी त रुन थाल्नुभयो जस्तो तपाईँको कुरा सुन्नु
होइन होइन, म रोको होइन, अब यस्तो हो, किनभने अब हामी पलजीलाई सम्झेर धेरै चिन्तामा पनि छौँ, किनभने धेरै पीडा भइरहेको छ हामीलाई पनि, अब हामीहरूलाई पनि निन्द्रा लागिरहेको छैन, किनभने तपाईँको अब एउटा राष्ट्रको एउटा सिनियर कलाकारलाई त्यस्तो हुँदा अब हामी पनि कलाकार क्षेत्रको मान्छे, म त किनभने एउटा कलाकारलाई पर्दा अर्को कलाकारको मन त कसको दुख्दैन होला र त्यही माथि मेरो मात्रै नभएर 3 करोड जनताहरूले, 3 करोड दर्शकहरूले अब कहिले पलजी छुट्नुहुन्छ होला भनेर इन्तजार गरिरहनु भएको छ र उहाँले न्याय पाउनै पर्छ भन्ने आवाज, हाम्रो बुलन्द आवाज हामीले पस्केका पस्कै पस्केका पस्कै छौँ। अर्को कुरा अघि मैले दुर्गेशजीको अलिकति कुरा गर्दै थिएँ, होइन होइन होइन,
होइन, उता त नजाऊ। त्यसो भने पल्जीको सम्मानको लागि एउटा टुक्का गाइदिनुहोस् तपाईँले, ल ल्याइदिनुहोस्।
ल ल सुरु
हे आउनुपर्छ पलजी छुटेर, पलजी छुटेर, भोलि बिहानै जरक्क उठेर, बल्ल पर्यौ निर्माया माकुरी जालैमा, आइहाल्नु छुटेर, आइहाल्नु छुटेर, भोलि बिहान सुबे सुबे नै उठेर, बल्ल पर्यौ निर्माया माकुरी जालैमा, अरे बल्ल पर्यौ निर्माया माकुरी जालैमा।
वाह वाह, यस्तो भए कति राम्रो हुन्थ्यो। ल ल,
यो गीत त छँदैछ होइन, उहाँको लागि अब मैले धेरै गीतहरू गाइरहेको हुन्छु र विशेष गरेर मैले चाहिँ अब हाम्रो दुर्गेश थापाजीलाई अस्ति पनि मैले एकचोटि भेटेँ र उहाँ बोल्नु भएन, सर्लक्क गइहाल्नु यहाँ भेटेको थिएँ। अस्ति उहाँले बयान दिएर आइसकेपछि मैले भेटेको, किन मेरो गाउँले दाइ हुनुहुन्छ र पहिला उहाँले त्यस्तो गर्नु होला जस्तो त लागेन, तर उहाँले धेरै नै घात गर्नुभएको, उहाँलाई चाहिँ ठुलै प्रब्लममा पारियो। किनभने अब ठुल्ठुलो
ल अब यसलाई यहीँ रोकौँ।
त्यही भएर दुर्गाजीले तपाईँको नाक कुचिने गरी हाने हो कि हो?
होइन, हान्न त हान्नु भयो होइन, यो नाक भने त अब यो मेरो पहिल्यै कुचिया हो होइन।
थेप्चो छ त नाक त। हजुर, जस्तो अब त्यहाँनिर तनहुँमा चाहिँ बयान दिने क्रममा कोही कुशली मान्छेहरूको भाग्रे भाग भयो अरे भन्ने समाचार पनि आएको छ। पुण्य दाई सुन्नु भएको छ तपाईँ?
बयान दिने क्रममा रुवावासी भएको डाको छोडेर रोएको 1-2 लिटर आँसु बगाएको कुरो चाहिँ सुनेको थिएँ।
हजुर,
ए भागारै भाग पनि भएछ।
होइन, भाग्रे भाग भइसक्यो अरे कुशलीहरूको।
अरे बापरे हो।
अब एकपछि अर्को नयाँ ट्विस्टहरू आइरहेछ, कहाँ गएर एन्डिङ हुन्छ क्या यो केस? ठ्याक्कै भन्नुहोस् त।
यो अदालतबाट सुरु भएको केस माननीय न्यायाधीश न्यायमूर्तिज्यूले विवेकको आधारमा अब कुनै इन्द्रका बाउ चन्द्रले प्रभाव पारेर रोकिनुहुन्न। उहाँ एउटा बुद्धिमान न्यायाधीशको हैसियतले न्यायमूर्तिले अब करणी गरेको भनिएकोले करणी नगरेको पुष्टि भयो र करणी गरिएको भनिएकी नाबालिकाले म माथि करणी भएको छैन भन्ने बित्तिकै वर्षोट छ छ छ भन्नेहरू आफै बेवकुफ जोक्कर हुन्छन् र एक दिन पलजीलाई कृष्णबहादुर महरालाई जसरी क्लिन चिट दियो त्यसै गरी दिइन्छ। मेरो कालो जिब्रो त छैन, 32वटा दाँत गनेको छैन, बनझाक्रीले लगाएर रिठी झाँक्री बनाए होइन। तर फ्रम the very beginning मैले भनेको थिएँ, रोशनीले महराको हकमा सत्य वचन दिएपछि, सत्य बयान दिएपछि जसरी उहाँ बाइज्जत रिहा हुनुभएको थियो, पलजीको हकमा पनि नाबालिकाले इतिहास दोहोऱ्याउन सक्छिन् भनेको थिएँ, ठ्याक्कै मिल्यो नि त।
होइन, तारै होटलमा बसेको मिटिङबारे मसँग गोप्य सूचना छ, गोप्य चाहिँ प्रमाणहरू छ भन्नुभएको थियो तपाईँले। मोबाइल देखाउनुहोस् न आज के के सूचना छ तपाईँसँग?
ए बाबा, सबै कुरो देखाउन मिल्दैन, कतिपय कुरा यस्तो हुन्छ।
होइन, छ तपाईँसँग प्रमाण छ?
अब मसँग के के छ भोलि हेर्दै गर्नु होला, छोड्नुहोस्, अब आज मलाई फुर्सद छैन। Thank you, thank you.
हस्, thank you so much, नमस्कार।
Thank you so much.
ल।